दम अछि तेँ असर अछि।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली मध्य प्रदेशक राजधानी काल्हिखन जनकपुर पहुँचल रहथिन, जाहिके क्रममे अहाँके केपी शर्मा ओली के कहियौ या एमाले के कहियौ एकटा अलग क्रेज देखल गेल छलै। काल्हिखन जनकपुरक तिरहुतिया गाछी में आयोजित आम सभा के संबोधन करबाक लेल प्रधानमंत्री केपी शर्मा ओली जनकपुर आयल रहथिन, जाहिके क्रम में बहुतो वरिष्ठ नेतागण सब कांग्रेस जसपा सब परित्याग कऽ कऽ एमाले में प्रवेश केने छलखिन। अहाँके एखन चुनावक समय में एमाले के ई एकटा शक्ति प्रदर्शन सेहो कहि सकै छियै, कियाकि बहुत बेसी पार्टी प्रवेश के कार्यक्रम सब एखन ठाम ठाम पर भऽ रहल छै आ बहुतो वरिष्ठ नेतागण सब एखन विभिन्न पार्टी सब परित्याग कऽ कऽ नेकपा एमाले में प्रवेश कऽ रहल छथिन। दोसर बात, जाहिठाम विपक्षी सब ओली के मधेश विरोधी कहि कऽ प्रचार कऽ रहल अइ, ओहिठाम जनकपुर ओली के बहुत नीक स्वागत केने छलै। ओली के भाषण सुनबाक लेल हजारों के संख्या में ओहिठाम सहभागी सब आयल छलखिन। बहुत नीक कार्यक्रम कयल गेल छलै। संगे ओली के स्वागत एवं सम्मान के लेल जे ओहिठाम के आयोजक टीम रहै से 205 किलो के माला से हुनका स्वागत केने छलै। तहिना ओली अपन भाषण के क्रम में कहने रहथिन जे हम मधेश विरोधी नहि छी, हिमाल पहाड़ मधेश सबके पार्टी छै एमाले और हम अपने पार्टी के प्रतिनिधित्व कऽ रहल छी। ओली अपना बारे में भ्रमपूर्ण प्रचार कयल गेल कहैत सब नेपाली के पार्टी एमाले रहल बतौने छलखिन। तहिना ओली के भाषण सुनबाक लेल जे ओ तैयारी कयल गेल छलै, जनकपुरक जे तिरहुतिया गाछी छै जे एकटा ऐतिहासिक रहल छै, ओहिठाम बहुतो सभा सम्मेलन सब होइत रहल छै। ओहिठाम भारतीय राष्ट्रपति प्रणब मुखर्जी सेहो आयल रहथिन, बहुत कार्यक्रम सब भेल रहै। संगे ओली के जते मधेश विरोधी कहल जाइ छै, जेना एखन नागरिकता विधेयक के एकटा बात छै जाहिमे एमाले पर आरोप लगायल जा रहल छै जे एमाले नागरिकता विधेयक पारित नहि होबऽ दऽ रहल छै, तऽ ओहि विषयमे ओली अपन धारणामे स्पष्ट केने रहथिन। तहिना कार्यक्रममे अहाँके रघुवीर महासेठ, जूली कुमारी महतो लगायतक नेतागण सबके उपस्थित छलै। तहिना अग्नि खरेल जी के सेहो एहिठाम उपस्थिति छलै। तहिना आदमी सबके बात कयल जाय तऽ बहुत बेसी संख्यामे ओहिठाम भीड़ देखल गेल छलै। आ आबके निर्वाचन एमाले के पक्षमे नहि आयल तऽ देश बर्बाद हैत कहैत ओली कहलखिन जे पछिला 14 महीनामे गठबंधन देशके बर्बादी दिस लऽ गेल अछि, दोसर 5 वर्षमे फेर गठबंधन के देब तऽ देश आब नहि बंदी मुक्त नहि हैत, देशके जखन बंदी बनायल गेल छै ओहिसँ मुक्त नहि भऽ सकैए। संगे एमाले के नेतृत्वमे मात्र देशके शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतक विकास भऽ सकैत अछि से ओली के कहब छलनि। तहिना आगामी निर्वाचनमे देशप्रति समर्पित सरकार देबऽ सकबऽ पड़बाक कहैत एखनुक निर्वाचन सामान्य निर्वाचन नहि भऽ देशके भाग्य आ भविष्यके फैसला करऽवला निर्वाचन रहल ओ बतौलनि। तहिना ओली जन्मसिद्ध नागरिक के संतान के वंशज के नागरिकता देबऽ तैयार रहल बतौलनि। ओ सरकार के कहलनि जन्मसिद्ध नागरिक के संतान के वंशज के नागरिकता देबऽ लेल 2 लाइन के विधेयक लाउ। सुनै छी ओली जी के भाषण जहिना के तहिना।
आदरणीय जनकपुर निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण नेताजीहरू, आज पार्टीमा प्रवेश गर्नुहुने माननीय सांसदज्यूहरू, विभिन्न पार्टीका अलिक अगाडिसम्म विभिन्न पार्टीका विभिन्न जिम्मेवारीमा रहेर काम गरिरहनुभएका र अहिले केही समय अगाडि मात्रै नेकपा एमालेमा प्रवेश गर्नुभएका साथीहरू, अब यसपछि फेरि अहिले प्रवेशको सिलसिला अगाडि बढ्नेछ।
अलग अलग साइड से
नेकपा एमालेमा प्रवेश गर्न तयार रहनुभएका सम्पूर्ण साथीहरू, हाम्रा कलाकार भाइ बहिनीहरू, राम सीताको भेषमा बसिरहेका हाम्रा साना बालबालिकाहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनकपुर निवासी दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म आज नेकपा एमालेमा प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई नेकपा एमाले पार्टीमा, जुन तपाईको पार्टी हो, जुन हामी सबैको पार्टी हो, यस पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूलाई धेरै धेरै स्वागत छ। तपाईहरूले लामो समय विभिन्न पार्टीमा रहेर राजनीति गरेर, अनुभवहरू हासिल गरेर, पार्टीहरूका नीति, विचार, कार्यक्रम, सिद्धान्त, व्यवहार, आचरण सबै कुराहरू देखेर ठम्म्याएर आज नेकपा एमाले तुलनै गर्न नसकिने अरूभन्दा उत्कृष्ट ढङ्गले माथि छ। यस पार्टीका विचारहरू सही छन्, यसका नीति सही छन्, यसको गन्तव्य सही छ, यसको बाटो सही छ, यसले अपनाउने व्यवहार सही छ, यसका तरिकाहरू सही छन् भनेर ठम्म्याएर नै यस पार्टीमा प्रवेश गर्नुभएको छ। यो तपाईहरूको समेत सफलता हो। तपाईहरूले धेरै वर्षदेखि राजनीति गर्नुभयो, तर त्यो राजनीति तपाईहरू राजनीतिक शोषणमा पर्नुभयो। आज तपाईहरूले शोषणबाट आफूलाई मुक्त घोषणा गर्नुभएको छ। यसका निम्ति तपाईहरूलाई बधाई भन्नुपर्छ। नेकपा एमाले तपाईहरूलाई दुरुपयोग गर्ने छैन। देशको हितको पक्षमा, देशको सार्वभौम सत्ताको पक्षमा, स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, राष्ट्रको हितको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा र राष्ट्रको गौरवको पक्षमा मात्रै तपाईहरूको प्रयोग हुनेछ। लोकतन्त्रका लागि, विकासका लागि, स्थिरता र स्थायित्वका लागि, देशमा सुशासनका लागि, शान्ति सुव्यवस्थाका लागि तपाईहरूले आफ्नो योगदान गर्न पाउनुहुनेछ। गलत क्रियाकलापमा तपाईहरू संलग्न हुनु पर्दैन, कुनै अपराधजन्य काम गर्नु पर्दैन। नेकपा एमाले गलत क्रियाकलापमा लगाउँदैन, फसाउँदैन। तपाईहरू यो छनौट सही छ। यसकारण म तपाईहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यस ठाउँको यो सभा, यो प्रवेश कार्यक्रम एउटा सामान्य प्रवेश कार्यक्रम मात्रै होइन, यो एउटा उत्सव हो। हामी देशको भाग्य भविष्य फैसला गर्ने आम निर्वाचन र प्रदेश सभाहरूको सातैवटा प्रदेशका प्रदेश सभाहरूको निर्वाचनमा गइरहेका छौँ। मङ्सिर 4 गते, मङ्सिर 4 गतेको निर्वाचनले यस देशको भाग्य भविष्य फैसला गर्नुपर्नेछ। त्यसर्थ तपाईहरूको एमालेमा आगमन अर्थपूर्ण छ, महत्त्वपूर्ण छ, देशको पक्षमा छ, जनताको पक्षमा छ। देशलाई अधोगतितिर अहिले गठबन्धनले जसरी अगाडि लगिरहेको छ, धकेलिरहेको छ ओह्रालोतर्फ, त्यसलाई रोकेर देशलाई अगाडि बढाउने बाटोमा तपाईहरू योगदान गर्न आउनुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। रघुवीरजीले अघि भन्नुभयो, 2 नम्बर प्रदेशमा यसपल्ट हामी 10वटा भन्दा बढी सिट जित्छौँ भनेर, त्यसो भन्नुभयो। अनि 22वटा सिट कसलाई छोड्ने त? 32वटा संसदीय निर्वाचन क्षेत्र छ, 10वटा हुन त उहाँले कम्तीमा भन्नुभएको छ, कम्तीमा पनि यति दाजुभाइ दिदीबहिनीहरू एमालेमा आइरहनु भएको छ, साथीहरू आइरहनु भएको छ, उहाँहरू यत्तिकै आएर यहाँ बसेर पग्लु खेलेर बस्न आउनु भएको होइन। यहाँ आफूले काम गरेका पार्टीहरू छोडेर उहाँहरू देश बनाउन आउनु भएको छ। यही जिल्लामा यो क्षेत्र नम्बर 3 आज यहाँ प्रवेशको कार्यक्रम भएको छ। असोज 8 गते क्षेत्र नम्बर 2 मा विशाल प्रवेशको कार्यक्रम हुँदैछ, 2 मा प्रवेशको कार्यक्रम हुँदैछ, त्यसमा पनि म आउँछु।
2 नम्बर क्षेत्रमा पनि खुला छ, भनिदिया छ। कसैले आफ्नो आफ्नो पार्टीका कार्यकर्ता थमाउन सक्छौ भने थमाऊ, त मेरे माटाको पहिरो जस्तै तिमीहरूका पार्टीहरू पहिरो गएका छन्, भत्किरहेका छन्, त्यसलाई कसैले रोक्न सक्छ? त्यसै कारण मैले 8 गतेको सभा पनि अहिले नै भनिदिएँ। हजारौंको प्रवेश त्यहाँ हुनेछ, त्यो पनि पहिले नै भनिदिएको। कुनै पार्टीले अब एमाले बाहेक अरूले पार्टी जोगाउन सक्ने अवस्था छैन, किनभने उहाँहरूका कामले, उहाँहरूका नीतिले, उहाँहरूका विचारले अब उहाँहरूका पार्टी अस्तित्वमा रहन गाह्रो छ। अहिले चुनावसम्म उहाँहरू गठबन्धन गठबन्धन भनिरहनु भएको छ। गठबन्धन त उहाँहरूले गर्नै पर्छ। गठबन्धन नगरिकन एमालेतिर नहेरे हुन्छ। एमालेतिर गठबन्धन नगरिकन एक्लै चुनाव लड्छु भन्ने आँट नगरे हुन्छ। शेरबहादुरजीले बहुत राम्ररी बुझ्नुभएको छ।